जसो हामी आमा छोराको दिनको सुरुवात यसरी मर्निङ वाक हिँडेर नै हुन्छ।
राम्रो मान्यौ? राम्रो त छ, मुड फ्रेस हुन्छ नि यहाँ आएपछि।
यति सानो छ मेरो भुन्टु, तर पनि कस्तो पोजिटिभ भाइब्स दिने ठाउँहरूमा पोजिटिभ फिल गर्छ क्या अहिलेदेखि। अनि यति क्वेसन सोध्छ, यति एन्सरहरू दिनुपर्छ है भगवान्। अनि म जस्तै छ, घुम्न जाम घुम्न जाम, यो भनेको के हो मम्मा, त्यो भनेको के हो, यसको अर्थ के लाग्छ। निदै निदमा छ तर पनि म जान्छु मर्निङ वाक भनेर हिँडेको। अह म पनि जाने हो भने मान्दै मानेन। अनि कहिलेकाहीँ छोडेर आउँछु नि, अर्को दिन यति एन्सर दिनुपर्छ नि मैले, मसँग रिसाएर म त जसरी नि जाने हो जसरी नि जाने हो गर्छ। केही समय हिँडेपछि टिफिन बनाउन हतार हुन्छ मधु, घर जाऊँ भनेको मानेन। अनि फेरि गएर नयाँ एक्सर्साइजहरू सिकाएँ। जम्पिङ स्क्वाटहरू नगरेको धेरै दिन भएको थियो। यस्तो खुट्टा दुख्छ नि आजकल बाबा। अनि 10 केजी त मोटाएको छु पहाड आएदेखि, किन नदुखाओस्, 20 पुर्याउन सकिन्न। मधुले पनि हार मानेर सकिएन मम्मा भनेको थियो। अनि अलिअलि भ्लगिङ गऱ्यौँ, रिल्सहरू बनायौँ, डान्स गऱ्यौँ अनि फर्क्यौँ। घर आइसकेपछि कस्तो खुसी लाग्छ आजकल, मस्त स्किन केयर गरेर पुरा ग्लो आएको देख्दा आफूलाई खुसी लाग्ने। मौसम फेरि हेर्नु न, अझै घाम लागेन। अनि यो जाडोमा गुन्द्रुक बनाउनु भयो त, हामीले चाहिँ बनायौँ है। बाबुले ड्रेस लगाइसकेपछि भने बुवाले ब्रस गराइदिने, मुख धोइदिने गर्दै हुनुहुन्छ। म चाहिँ टिफिन रेडी गर्दै थिएँ, खानेकुराहरू राखिदिन लागेको। यो मेरो बच्चा मात्रै हो कि तपाईँहरूको पनि यस्तै छ? यो चक्लेटहरू लिएर जानुपर्ने, धेरै खानेकुरा लानुपर्ने, अनि फेरि आफूले मात्र होइन कि साथीहरूलाई दिनलाई छुट्टै पनि लानुपर्ने अरे। अनि आजको टिफिनमा रोटीहरू राख्दिनँ, धेरै दिन भएको थियो, त्यसैले मुख फेर्न हुन्छ भनेर मैले कहिले के कहिले के राखिदिन्छु कि टिफिनमा। बाहिरको चिजहरू पनि खान खोज्छन्, अनि नदियो भने जबरजस्ती खान्छन्, बरु आफैले दिन ठिक के। अनि त्यसरी खाना नहुने भएर मम्माले दिन त दिनुहुन्छ भन्ने हुन्छ नि त। स्कुल जाने बेलामा खाना चाहिँ मधुलाई मुछेरै खुवाइदिनुपर्छ, नत्र चिसो बनाउँछ। यो जाडोमा पहाडमा यति चिसो छ नि। खाना खाइसकेपछि तातो दुध दिएँ मधुलाई। फेरि आगो ताप्ने र यो पाडीसँग नखेली चित्तै बुझ्दैन। मधुलाई स्कुल पठाइसकेपछि मैले 3 ग्लास पानी त कम्प्लिट गरिसकेको थिएँ। ब्रेकफास्ट लिएँ मैले। साँझको रोटी थियो, त्यसैले धनियाँ पुदिना र तिल भुटेँ अनि चटनी बनाएँ। पुदिना तिलको चटनी मेरो फेभरेट हो। तपाईँहरू कस कसलाई मनपर्छ? मलाई त कसम भात र चटनी खायो भने पनि म खाइदिन्छु कि मलाई त्यति मनपर्छ। अनि आज बिहानको डेली रुटिन पनि मजाले फलो गरिरहेको छु है मैले भने। आफै मक्ख पर्दै आफ्नो स्किनको ग्लो हेर्दै खाँदै गरिरहेको थिएँ। त्यसपछि एक कप चिया त अफकोर्स बिहानको चाहियो, जो कति त मिठो हुन्छ नि यो जाडोमा चिया। सब्जीमा आज आलु मटर पनिर बनाउँदैछु। खासमा झोलवाला पनिर बनाउँछु भनेको थिएँ। माताश्रीले दाल गोठा बसालिसक्नु भएको रहेछ, ऐनामा दाल पाकिसक्यो, त्यसैले झोल बनाइन। आज हाम्रो गाउँतिर पुराना भाँडाहरू दिएर नयाँ भाँडा लिने आएको थियो। अनि एउटा दिउरो राखेँ मैले, कस्तो मजाको दिउरो थियो कि। अनि हामीले दिएको पुराना भाँडाहरू ल हेर्नुहोस् कस्तो ठोकेर कुच्याएर त्यस्तरी लाने। साँझ स्कुलबाट आइसकेपछि मधुलाई आज रामेन खान मन लागेको थियो। यो चिजहरू मैले सबै किनेर ल्याएर राखिदिएको छु, किनभने सबैले खाएको भिडियोहरू देख्छन्, साथीहरूले छलफल गर्छन्, अनि मैले खाएको छैन भन्ने पनि बनाउनु पर्दैन नि त। आफैले दिन लागेको भएर होला मधु आफै सजग छ कि धेरै पिरो खान मान्दै मान्दैन। बाँकी डिटेलमा भ्लगमा छ।